सिम्पली के गर्ने, मैले ताने, हेर्नुहोस् त, सिधै नेपालीमा आउँछु। हेर्नुहोस् त, एकदमै नेपालीमा आइरहेछ। तपाईँ अचम्म पर्नु भएन, म नै यो सुरुमा देखेको चाहिँ एकदमै अचम्म पऱ्यो। सबै कुरा यहाँ हेर्नुहोस् त नेपालीमा आएको छ। हेर्नुहोस् त। अब हेलो फ्रेन्ड्स, तपाईँहरूलाई स्वागत छ क्विक सपोर्ट च्यानलमा। साथीहरू, के तपाईँहरूलाई चाहिँ इङ्ग्लिस आउँदैन? आउँदैन भने अब चिन्ता गर्नुपर्ने कुरै छैन साथीहरू, चिन्तै नगर्नुहोस्। तपाईँहरूका लागि गुगलले ल्याइसकेको छ एकदमै लेटेस्ट एप। 21मा चाहिँ एकदमै लेटेस्ट एप रहेको छ साथीहरू। तपाईँहरूलाई मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म त्यसको खोजी गर्छु साथीहरू। साथीहरू, यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् है त साथीहरू, प्लिज है, यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। र तपाईँहरू चाहिँ कुनै पनि प्रब्लमहरूलाई, टेक्नोलोजी सम्बन्धी कुनै पनि प्रब्लम तपाईँले छ भने तल दिएको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म चाहिँ तुरन्त त्यसको चाहिँ सोलुसन लिएर आउनेछु। साथीहरू, यसका लागि सबैभन्दा पहिले तपाईँको फोनमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोरलाई ओपन गरिसकेपछि माथिल्लो सर्च बारमा सर्च गर्नुहोस् हाई डिक्सनरी। हाई यो लोगो आउँछ, हेर्नुहोस्, हाई लोगो आउँछ। यो लोगो आइसकेपछि सिम्पली यो लोगो भएको डिक्सनरीलाई चाहिँ डाउनलोड गर्नुहोस्। डाउनलोड गर्नुहोस्। डाउनलोड गर्नुभयो। डाउनलोड गरिसकेपछि त्यो एपलाई सिम्पली ओपन गर्नुहोस्। ओपन गर्नुहोस्। थोरै लोड लिन्छ ओपन गर्दा। त्यसपछि तपाईँलाई यस्तो प्रकारको इन्टरफेस आउँछ। हेर्नुहोस्, च्याट ट्रान्सलेट। तपाईँले चाहिँ च्याट पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ यसमा। सिम्पली हाइलाई च्यापेर यसमा लग्नुहोस्। हेर्नुहोस् त, लगिसकेपछि सिम्पली सेन्ड गर्नुहोस्। अब त्यसपछि सिम्पली हाईमा क्लिक गर्नुहोस्। यसलाई चाहिँ जो एड आइरहेछ यसलाई एडलाई काट्नुहोस्। अब तपाईँलाई यस्तो प्रकारको इन्टरफेस आउँछ। यस्तो प्रकारको इन्टरफेस आइसकेपछि सिम्पली लेफ्ट ह्यान्ड साइडबाट तान्नुहोस्, हाईलाई सिम्पली लग्नुहोस् त यस्तो आउँछ। यस्तो आइसकेपछि सिम्पली हेर्नुहोस्, "Hello, nice to meet you" भनेर दिएको छ। सेट पर्मिसन भन्छ, सेट गर्नुहोस् permission। At first permission set गर्नुपर्ने हुन्छ। हाई डिक्सनरी भनेर दिएको हुन्छ। हाई डिक्सनरीमा सिम्पली क्लिक गर्नुहोस् र अफ मोडमा रहेको छ, इनेबल गर्नुहोस्, यसलाई अन गरिदिनुहोस् र ओके गरिदिनुहोस्। त्यसपछि सिम्पली ब्याक जानुहोस्। सिम्पली यो एरो दिएको ठाउँमा चाहिँ सिम्पली ट्याप गर्नुहोस् र ल्याङ्ग्वेजमा चुज गर्नुहोस्। ल्याङ्ग्वेज यहाँ हेर्नुहोस्, लेफ्ट ह्यान्ड साइडतिर हिन्दी दिएको छ। हिन्दीमा चाहिँ तपाईँले इङ्ग्लिस नेपाली गर्नुपर्ने हुन्छ। यसलाई सिम्पली नेपाली गर्नुहोस् र बाहिरतिर ट्याप गरिदिनुहोस्। गरिसकेपछि सिम्पली तपाईँले चाहिँ कुन सर्च गर्नुपर्ने छ त, कुनै पनि कुरा सर्च गर्नुपर्ने छ। जस्तै मलाई चाहिँ भर्खरै चाहिँ एउटा फोटोसप टिमबाट चाहिँ मलाई मेसेज आएको थियो, त्यो मेसेजलाई तपाईँले म देखाउन चाहन्छु। हेर्नुहोस् है त, कसरी सी गर्ने त। मेल आएको थियो, हेर्नुहोस् त, म मेल देखाउँछु। मलाई यो मेल छ, मानौँ मेल छ, मेल मैले हेर्नुपर्ने छ भनेपछि मैले यसमा सिम्पली क्लिक गरेँ, यो ल्याएँ कम्पास चाहिँ नेपालीमा आउँछु। हेर्नुहोस् त, एकदमै नेपालीमा आइरहेछ। तपाईँ अचम्म पर्नु भएन, म नै यो सुरुमा देखेको चाहिँ एकदमै अचम्म पऱ्यो। सबै कुरा यहाँ हेर्नुहोस् त नेपालीमा आएको छ। हेर्नुहोस् त।